जय नेपाल, सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत नेपाल प्रहरीको सांगठनिक गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक वृत्तचित्र प्रविधिसँगै नेपाल प्रहरी लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। करिब 775 किलोग्राम अवैध लागुऔषध गाँजासहित धनकुटा साँगुरीगढी गाउँपालिका 6 कोलबोटेबाट एकजनालाई प्रहरीले असार 15 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनकुटा पाखरीबास नगरपालिका 1 का 33 वर्षीय परीक्षण कुँवर रहेका छन्। इलाका प्रहरी कार्यालय भेडेटारबाट खटिएको प्रहरीले धनकुटाबाट धरानतर्फ जाँदै गरेको को 1 ख 4635 नम्बरको मिनी ट्रकलाई जाँच गर्ने क्रममा उक्त परिमाणको गाँजा फेला पारी चालक परीक्षणलाई पक्राउ गरेको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। अबको पालोमा नेपाल प्रहरीको सांगठनिक गतिविधि। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको प्रमुख आतिथ्यतामा नेपाल पुलिस क्लब भृकुटी मण्डपमा असार 10 गते आयोजित समारोहबीच प्रहरी कार्य सम्बन्धी समीक्षा सम्मेलन 2083 सम्पन्न भएको छ। समारोहमा प्रहरी महानिरीक्षक कार्कीले नागरिकको अपेक्षा अनुरूप संविधान तथा प्रचलित कानूनले निर्दिष्ट गरेको जिम्मेवारीप्रति निष्पक्ष रही उच्च व्यावसायिकताका साथ कार्य सम्पादन गर्न प्रहरी कर्मचारी सदैव प्रतिबद्ध हुनुपर्ने बताउनु भएको थियो। कार्यक्रममा तत्कालीन नेपाल प्रहरी प्रधान कार्यालय कार्य विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक उमाप्रसाद चतुर्वेदी र काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले आआफ्नो शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। नेपाल स्थित अमेरिकी दूतावासद्वारा नेपाल प्रहरी डिजिटल फरेन्सिक ल्याबलाई डिजिटल फरेन्सिक सम्बन्धी विभिन्न प्रकारका सफ्टवेयर तथा हार्डवेयर लगायतका उपकरणहरू हस्तान्तरण गरिएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्की र नेपालका लागि अमेरिकी कार्यवाहक राजदूत स्कट अर्बमको उपस्थितिमा नेपाल प्रहरी प्रधान कार्यालयमा असार 16 गते आयोजित कार्यक्रमबीच उक्त उपकरणहरू हस्तान्तरण गरिएको थियो। उक्त अवसरमा प्रहरी महानिरीक्षक कार्कीले हस्तान्तरण भएका आधुनिक उपकरणहरूले डिजिटल फरेन्सिक ल्याबको क्षमता अभिवृद्धिको साथै डिजिटल प्रमाणहरूको प्राप्ति, संरक्षण तथा विश्लेषणमा थप स्पष्टता एवं सहजीकरण हुने बताउनु भएको थियो। कार्यक्रममा नेपालका लागि अमेरिकी कार्यवाहक राजदूत स्कट अर्बमले हस्तान्तरण गरिएका आधुनिक उपकरणहरूले नेपाल प्रहरीको डिजिटल फरेन्सिक ल्याबको क्षमता अभिवृद्धि हुने विश्वास व्यक्त गर्नुभएको थियो। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको प्रमुख आतिथ्यतामा डिजिटल एक्सन डायलग 2026 परिसंवाद कार्यक्रम नेपाल प्रहरी प्रधान कार्यालयमा असार 19 गते सम्पन्न भएको छ। कार्यक्रममा प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले यस परिसंवाद नेपालमा सुरक्षित, विश्वसनीय र उत्तरदायी डिजिटल वातावरण निर्माण गर्ने दिशामा कोसेढुङ्गा साबित हुने बताउनुभयो।
साइबर सुरक्षा विज्ञ, एथिकल ह्याकर्स, अनुसन्धानकर्ता र प्राज्ञिक क्षेत्रसँगको सहकार्यले हामीलाई विश्वव्यापी असल अभ्यास र थ्रेट इन्टेलिजेन्समा पहुँच दिलाउनेछ। सार्वजनिक निजी साझेदारी नै सुरक्षित डिजिटल नेपालको आधारशिला हो। नेपालको परिप्रेक्ष्यमा धेरै छलफल र संवादहरू समस्याको वर्णनमा बढी केन्द्रित रहेको पाइन्छ। आजको छलफल समस्याको वर्णनमा सीमित नरही व्यावसायिक, व्यावहारिक समाधान, अनुसन्धानको आधुनिकीकरण, क्षमताको अभिवृद्धि, कानुनी तथा नीतिगत सुधारका सम्भावित दिशाहरू र सार्वजनिक निजी सहकार्यलाई सुदृढ बनाउने ठोस सुझावहरू को निचोड, एसेन्स निकाल्नेतर्फ परिलक्षित हुनेछ भन्ने म अपेक्षा राखेको छु।
नेपाल प्रहरी प्रधान कार्यालय अन्वेषण योजना तथा विकास निर्देशनालयका प्रहरी नायब महानिरीक्षक राजेन्द्र प्रसाद भट्टले धन्यवाद सहित समापन मन्तव्य व्यक्त गर्नुभएको उक्त कार्यक्रममा सूचना प्रविधि निर्देशनालयका प्रहरी नायब महानिरीक्षक अरुण कुमार भण्डारीले स्वागत मन्तव्य व्यक्त गर्नुका साथै परिसंवादको उद्देश्यबारे जानकारी दिनुभएको थियो। उक्त अवसरमा डिजिटल सुरक्षा सम्बन्धी विभिन्न सरोकारवाला निकायका प्रतिनिधिद्वारा प्रस्तुतिकरण प्रस्तुत गरिएको थियो। प्रहरी महानिरीक्षक दानबहादुर कार्की युएन चिफ अफ पुलिस समिटमा सहभागी हुन असार 21 गते अमेरिकाको न्युयोर्कतर्फ प्रस्थान गर्नुभएको छ।
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीसँग उक्त समिटमा सहभागी हुन सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेल समेत त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। प्रहरी महानिरीक्षक कार्कीलाई प्रहरी अतिरिक्त महानिरीक्षकहरू, प्रहरी नायब महानिरीक्षकहरू लगायत प्रहरी वरिष्ठ अधिकृतहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शुभकामना सहित विदाई गर्नुभएको थियो। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जका तत्कालीन कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक सिद्धिविक्रम शाहको प्रमुख आतिथ्यतामा सोही प्रतिष्ठानमा सञ्चालित प्रहरी अधिकृत प्राविधिक आधारभूत तालिम 34औं समूहको दीक्षान्त समारोह असार 16 गते सम्पन्न भएको छ। सो अवसरमा प्रहरी अतिरिक्त महानिरीक्षक शाहले तालिमको विभिन्न विधामा उत्कृष्ट हुने प्रशिक्षार्थीहरूलाई पुरस्कार एवं प्रमाणपत्र प्रदान गर्नुभएको थियो। कार्यक्रममा प्रहरी अतिरिक्त महानिरीक्षक शाहले प्रशिक्षार्थीहरूलाई सफलतापूर्वक आधारभूत तालिम सम्पन्न गरेकोमा बधाई दिनुहुँदै तालिमबाट आर्जन गरेको पेसागत ज्ञान, सिप र कौशललाई सम्पूर्ण प्रशिक्षार्थीहरूले आआफ्नो कार्यक्षेत्रमा लागू गर्दै उच्च स्तरको कार्य सम्पादन गर्न निर्देशन दिनुभएको थियो। 100 दिन कार्य अवधिको उक्त तालिमबाट प्राविधिक प्रहरी निरीक्षक 24 जना, प्राविधिक प्रहरी नायब निरीक्षक 11 जना र प्राविधिक प्रहरी सहायक निरीक्षक 28 जना गरी कुल 63 जना प्रशिक्षार्थीहरू दीक्षित हुनुभएको थियो। लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 26 जुन 2026 को अवसरमा आसरा सुधार केन्द्र रानीबारीमा आयोजित आन्तरिक खेलकुद प्रतियोगिता समापन कार्यक्रम असार 10 गते सम्पन्न भएको छ। आसरा सुधार केन्द्रका अध्यक्ष श्रीमती नबिना खत्री कार्कीले केन्द्रमा आयोजित विभिन्न खेलकुद विधामा विजयी हुने केन्द्रमा उपचाररत सदस्यहरूलाई पुरस्कार प्रदान गर्नुभएको थियो। सो अवसरमा केन्द्रका अध्यक्ष कार्कीले केन्द्रमा उपचाररत सदस्यहरूले केन्द्रको बसाइको क्रममा प्राप्त गरेका असल शिक्षा र ज्ञानलाई आत्मसात गरी अगाडि बढ्नुपर्ने बताउनु भएको थियो।
लागु औषध मुक्त समृद्ध समाजको स्थापना गर्ने उद्देश्यको साथ प्रत्येक वर्ष जुन 26लाई लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्ध अन्तर्राष्ट्रिय दिवसको रूपमा संसारभरि विभिन्न सचेतनामूलक कार्यक्रमहरू गरेर मनाउँदै आइरहेको छौँ। यस वर्षको लागि The World Drug Problem: Pressing Issues, New Challenges, Innovative Responses भन्ने अन्तर्राष्ट्रिय नारा एवं लागु औषधको चुनौती चिनौँ, सामाजिक समाधानको बाटो खोजौँ भन्ने यस वर्षको मर्मस्पर्शी राष्ट्रिय नारालाई नारामा मात्र सीमित नराखी व्यवहारमा लागू गर्नुपर्ने आजको आवश्यकता हो भन्न चाहन्छु।
उक्त कार्यक्रममा केन्द्रका सचिव श्रीमती रोजी तुलाधर अधिकारीले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। दर्शकवृन्द, यस कार्यक्रमप्रति कुनै सल्लाह सुझाव भएमा कमेन्ट सेक्सनमा गई प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि पाक्षिक प्रहरी समाचारबाट म लगायत प्रहरी अनुरोधको सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। धन्यवाद। जय नेपाल।
हामी प्रहरी, प्रहरी, हामी प्रहरी, प्रहरी, हामी प्रहरी।
प्रहरीलाई खबर गरौँ, प्रहरीलाई खबर गरौँ, हर घडी आउँछ प्रहरी, सेवा गर्न आउँछ प्रहरी।